सर्वसाधारणका लागि राष्ट्र बैंकले नयाँ नाेट साट्न पाउने सुविधा सुरु गरेको छ। दशैंका लागि काठमाडौँ उपत्यकामा राष्ट्र बैंकले आफ्नो केन्द्रीय कार्यालयका साथै अन्य 16 स्थानबाट आजदेखि नयाँ नोटको सटही सुविधा सुरु गरेको हो। बैंकहरूले 5, 10, 20, 50 र 100 दरका नाेट सटही सुविधा दिने भएका हुन्। यसपटकदेखि सरकारी बैंकबाट समेत नयाँ नाेट साट्ने व्यवस्था मिलाइएको छ। सरकारी बैंकमा भने प्रति व्यक्ति 20,000 रुपैयाँ मात्र नयाँ नाेट साट्न पाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका सटही काउन्टरमा भने उक्त दरका नयाँ नाेट प्रति व्यक्ति अधिकतम रु 27,000सम्म सटही गर्न पाउने व्यवस्था छ।
अब आज 28 गतेदेखि हामी सर्वसाधारणलाई पब्लिकलाई वितरण गर्दैछौँ। प्रति व्यक्ति 27,000को दरले 5, 10, 20, 50, 100 गरेर 27,000 एउटा व्यक्तिले सटै पाउने सुविधा चाहिँ राष्ट्र बैंकको थापाथली स्थित कार्यालयबाट आज सुरु भएको छ र जिल्ला स्थित कार्यालयहरूबाट। त्यसका अतिरिक्त नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र यो कृषि विकास बैंक लिमिटेडको 16वटा विभिन्न स्थानहरूबाट पनि नाेट वितरणको काम हुन्छ।
राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार थापाथलीबाट टोकन मार्फत दैनिक 2000 जनालाई नयाँ नाेट वितरण गरिनेछ। नयाँ नाेट वितरण गर्न तोकिएको कृषि विकास बैंकको 5 शाखा, राष्ट्रिय वाणिज्य बैंकको 6 शाखा, नेपाल बैंकको 5 शाखा र राष्ट्र बैंकको थापाथली स्थित कार्यालयबाट वितरण हुँदैछ। यस्तै राष्ट्र बैंकको 5 क्षेत्रीय कार्यालय र 77वटा राष्ट्र नाेट कोषबाट उपत्यका बाहिर नयाँ नाेट वितरण गर्ने जनाइएको छ।
र गत वर्षको सम्मको ट्रेन्ड हेर्दाखेरि 30, 32, 33 अरब चाहिँ यो दशैंको सिजनमा त्यति बराबरको रकम खुद्रा साटै भएर गएको अवस्था थियो। त्यसैले यसपालिको हाम्रो आकलन अनुमान के भने 30देखि त्यही 40 अरबसम्मको सटै होला भन्ने चाहिँ हाम्रो अनुमान छ।
गत वर्ष 7 दिनसम्म नयाँ नाेट सटही सुविधा दिएको केन्द्रीय बैंकले यस वर्ष भने 3 दिन थप गरेर 10 दिन वितरण गर्ने भएको छ। क्यामेरामा गणेश अधिकारीका साथ सरस्वती तामाङ, काठमाडौँ।